यतिबेला नेपाली खेलकुदमा धेरै समर्थक बटुलेको खेल हो क्रिकेट। त्यो पनि पुरुष क्रिकेटलाई नेपाली समर्थकको अत्याधिक चासो र चिन्ता देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली क्रिकेटको राम्रै चर्चा छ। क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटलाई विश्वस्तरीय बनाउन हरदम प्रयास गरिरहेको छ। नेपाली खेलाडीले क्रिकेट खेलेरै घरगाडी जोहो गर्न सक्ने अवस्था बनेको छ। क्यानले गत पुसमा सम्पन्न गरेको नेपाल प्रिमियर लिग एनपिएलले विश्वको ध्यान खिच्न सफल भएको थियो। अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको चर्चा र खेलाडीको खेल कौशलतालाई मध्यनजर गर्दै क्यानले विभिन्न जुक्ति लगाइरहेको छ। पछिल्लो 4 महिना नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेटभन्दा घरेलु क्रिकेटमा व्यस्त छ। क्यानले घरेलु क्रिकेटमा दमदार प्रदर्शन गरेका 52 जना खेलाडी समेटेर दी कोर क्याम्प सञ्चालन गर्यो। पहिलो चरणमा 52 जना खेलाडीलाई 4 समूहमा विभाजन गरेको क्यानले निलो, हरियो, रातो र पहेँलो नाम दिएको थियो। पहिलो चरणको दी कोर क्याम्प सकिएपछि क्यानले रोहितकुमार पौडेलको कप्तानीमा 25 जना खेलाडीको नाम सार्वजनिक गरेको छ। दोस्रो चरणमा 25 जना खेलाडी क्याम्पबाट मुख्य प्रशिक्षकको जिम्मेवारीमा आएका अस्ट्रेलियन स्टुआर्ट लले अन्तिम टोलीको टुङ्गो लगाउनेछन्। त्यसपछि औपचारिक रूपमै स्टुआर्टले नेपाली टोली सम्हाल्दै अन्तर्राष्ट्रिय खेलमा आफ्नो यात्रा सुरु गर्नेछन्। नेपाली टोलीका ठूला नामका खेलाडी भन्दा पनि काममा ध्यान दिने वचन दिएका स्टुआर्टले क्षमतामा विशेष ध्यान दिने बताइसकेका छन्। कुशल मल्ल र देव खनाल टोली बाहिर। दी कोर क्याम्पको पहिलो चरणबाटै दुई चर्चित अनुहार अलराउन्डर कुशल मल्ल र ब्याटर देव खनाल बाहिरिएका छन्। पहिलो चरणको क्याम्पमा प्राथमिकतामा रहेका कुशल र देव नेपाली टोलीको मुख्य प्रशिक्षक स्टुआर्ट लको नजरमा परेनन्। पछिल्लो समय नियमित राष्ट्रिय टोलीको हिस्सा बन्दै आएका कुशल बाहिरिँदा उनका समर्थक निराश बनेका छन्। तर मुख्य प्रशिक्षक स्टुआर्टले नामभन्दा पनि काम हेरेर अन्तिम टोलीको टुङ्गो लगाउने वचन दिइसकेका छन्। 25 सदस्यीय टोलीमा नयाँ र पुराना खेलाडीको नाम समावेश छ। यसले पनि स्टुआर्टको रणनीति थप प्रष्ट भएको छ। स्टुआर्टले घोषणा गरेको टोलीमा कप्तान रोहितकुमार पौडेल सहित आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, अर्जुन साहुद, बसिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुना, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, साहब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रत्युष जीसी, रिजन ढकाल, आकाश चन्द, रूपेश सिंह, लोकेश बम र शुभ कंसाकार रहेका छन्। नेपाली टोलीको युके भ्रमण। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आगामी जुन महिनामा स्कटल्याण्डमा हुने लिग 2 र टी–२० श्रृङ्खला खेल्नु पूर्व मे महिनामा युके भ्रमण गर्नेछ। क्रिकेटको उर्वर भूमि मानिएको बेलायतमा नेपाली क्रिकेट टोलीले 5 अभ्यास खेल खेल्नेछ। राइनोस टुर अफ युके नाम दिएको टुरमा नेपालले इङ्ल्यान्ड र स्कटल्याण्डका विभिन्न टोलीसँग एक दिवसीय र टी–२० खेल्ने तालिका छ। नेपालले मे 16मा कार्डिफ विश्वविद्यालय विरुद्ध कार्डिफमा पहिलो एकदिवसीय खेल खेल्दै भ्रमणको सुरुवात गर्नेछ। त्यसपछि मे 19मा एमसीसी मेरिलबोन क्रिकेट क्लब विरुद्ध हेरेफोर्ड सायरमा दोस्रो एकदिवसीय खेल्नेछ। मे 22मा नेपालले एकै दिन गुल्सेस्टार सायर विरुद्ध दुई टी–२० खेल खेल्नेछ। त्यसपछि मे 26 तारिकमा ग्लामोर्गन विरुद्ध ग्लामोर्गनकै एकदिवसीय खेल खेल्ने नेपालको तयारी छ। 3 एकदिवसीय र 2-2 टी–२० खेल खेलेर नेपाल स्कटल्याण्ड जानेछ। ICC cricket world cup league 2 अन्तर्गत स्कटल्याण्डको सिरिज अगाडि नेपालले मे 29 र 31मा स्कटल्याण्डको ए टिमसँग 2 एकदिवसीय खेल खेल्नेछ। लिग 2 र टी–२० श्रृङ्खलाको तयारी। गत वर्ष पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल पश्चात नेपाली क्रिकेट टोली अन्तर्राष्ट्रिय खेलमा व्यस्त बन्न सकेको छैन। घरेलु क्रिकेट गतिविधिमै भुलेको छ। यति बेला नेपाली टोलीको नजर आगामी जुन महिनामा स्कटल्याण्डमा आयोजना हुने त्रिकोणात्मक टी–२० आई श्रृङ्खलामा रहेको छ। सिरिजमा नेपाल नेदरल्याण्ड्स आयोजक स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। तीन टोलीले सुरुमा लिग 2 सिरिज र त्यसपछि टी–२० सिरिज खेल्नेछन्। लिग 2 सिरिजमा नेपालले जुन 2 र 8मा स्कटल्याण्ड र जुन 4 र 10मा नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। पछिल्लो समय लिग 2मा नेपालले सूची अनुसार प्रदर्शन गर्न सकेको छैन। अङ्क तालिकाको सातौं स्थानमा रहेको नेपालले 12 खेल खेल्दा 8मा हार, 2मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपालले अब 24वटा खेल खेल्न बाँकी छ। 16 खेल खेलेको अमेरिका 22 अङ्कसहित शीर्ष स्थानमा छ भने 11 खेल खेलेको युएई 4 अङ्कसहित पुछारमा छ। लिग 2 सिरिज सकिएपछि टी–२० I series सुरु हुनेछ। जुन 15 देखि 20 तारिकसम्म सञ्चालन हुने सिरिजलाई जुलाईमा ओमनमा आयोजना हुने पुरुष टी–२० विश्वकप छनौट प्रतियोगिताको तयारीको स्वरूप लिइएको छ।
टी–२० आई सिरिजमा नेपालले जुन 16 र 18मा नेदरल्याण्डसँग खेल्दा जुन 17 र 20मा स्कटल्याण्डसँग खेल्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।